तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
धन्यवाद यहाँहरू सबैलाई, यस्तो बिजी समयको समयमा पनि यसरी आएर भेला भइदिनु भएको छ। सबभन्दा पहिला त अब त्यही हो, यो पन्चे बाजा फागुन 11मा रिलिज हुन गइरहेको छ। एउटा गीतको चाहिँ हामी यहाँ आज भनौँ न हेर्दैछौँ र मैले पनि पुरा त्यसरी राम्रोसँग हेरेको छैन कि म पनि उत्साहित छु हेर्नलाई, कस्तो कस्तो भएको होला भन्ने। उहाँले राम्रो भएको छ भन्नुभएको छ होइन। अनि गीत मिठो थियो। अनि अहिले अब खासै केही भन्नुपर्ने कुरा छैन, यहाँहरूलाई मैले सबैलाई भनि पनि सकेँ फिल्म कसको विषयमा थियो र उहाँले पनि भनिसक्नुभएको छ यो विषयमा। खासै केही मैले कुरा खुलाउन चाहन्न त्यो विषयमा। अरू खासै केही मैले भन्नु छैन होइन। अहिले गीतै हेरौँ पहिला, अनि त्यसपछि कुरा गरौँला। र फिल्ममा पनि मलाई आशा छ, किनभने गर्दाखेरि हामीले निकै मेहनत र हामीले समय नै भ्यायौँ होइन, त्यो समय नै भ्यायौँ। यस्तो पानी परेको समयमा पनि त्यो समयमा आफूलाई पनि इन्जोय गरेको थिएँ। त्यो समयमा जति अबेला भए पनि हामीले इन्जोय गरेर फिल्मलाई जाने सकेको थियौँ। गीत नै हेरौँ जस्तो लाग्छ होइन। Thank you.
नमस्कार मेरो सबै मित्रहरूलाई। आज मेरो चौथो फिल्म पन्छी बाजा गीत रिलिज हुन गइरहेछ। आशा छ यो फिल्म अरू फिल्मभन्दा पनि धेरै डिफ्रेन्ट धारणाबाट बनेको छ। आज हाम्रो सम्पूर्ण पत्रकारज्यू, साथीभाइहरू सबैलाई चाहिँ मेरो आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अरू कुराहरू के हो भन्नु, यो फिल्ममा चाहिँ अलिक डिफ्रेन्ट हिसाबबाट बनेको हुनाले सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
सम्पूर्ण पत्रकारज्यूहरूमा म सङ्गीतकार विकास पौडेलको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज म एकदमै खुसी छु, किनभने अब आफूले सङ्गीत गरेको चलचित्रको गीत सार्वजनिक हुँदैछ, त्यो कारणले पनि म खुसी छु। र अर्को कारण गीत एकदमै राम्रो बनेको छ। अब अहिले केही छिनमै हजुरहरूले सुनिहाल्नुहुनेछ, हेरिहाल्नुहुनेछ, फिडब्याक दिनुहोला कमी कमजोरीहरू के कस्ता छन्। तर मैले कमी कमजोरी चाहिँ जहाँसम्म लाग्छ गरेको छुइनँ जस्तो लाग्छ। एकदमै मिहिनेत गरेर विकास चौधरीलाई चलचित्र फाँटमा चिनाएको ब्यानर न्यू भिनस फिल्म्सले निर्माण गरेको यो मैले सङ्गीत गरेको चाहिँ दोस्रो चलचित्र हो यो। दसबाटमा सेल्फीको जमाना भन्ने गीतले जति मलाई तपाईँहरू समक्ष, नेपाली दर्शक श्रोताहरू समक्ष चिनाएको थियो, अझ मलाई नजिक बनाउनेछ सम्पूर्ण दर्शक श्रोताहरूसँग चलचित्र पञ्चराजाको गीत सङ्गीतले। म राजेश दाईलाई व्यक्तिगत तर्फबाट मेरो आत्माबाटै उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो आदरणीय दाई पति भन्तोष दाईलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै मिहिनेत गरेर शब्द सिर्जना गरिदिनु भएको छ। मलाई कम्पोजर पनि एकदमै सहयोग गर्नुभएको हो दाइले। त्यसै गरी निर्देशक घनश्याम सर दाईलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, ताकि मेरो यो गाना सिर्जना गर्दाखेरिदेखि नै मलाई एकदमै गाइड गरेर हामीले आज यो त्यो सिर्जनालाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। समग्रमा टिपिकली लोक अहिले सिर्जनाहरू चाहिँ एकदमै चलिरहेको अवस्था छ। त्यसलाई मध्यनजर राखेर मैले लोकलयमा आधारित एउटा गीत बनाउने कोसिस गरेको छु। यहाँहरूले माया गरिदिनु भयो भने विकास चौधरी नेपाली चलचित्र सङ्गीतमा, गीत सङ्गीत क्षेत्रमा के रहनेछ भन्ने अब मैले विश्वास लिएको छु र यहाँहरूको सहयोगको अपेक्षा गर्दै मेरो व्यक्तिगत तर्फबाट चलचित्र पञ्चराजा होल युनिटलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका राजेश शाहीज्यूका आमा बुवा, मेरो पनि आमा बुवा, पत्रकार मित्रहरू, चलचित्रकर्मीहरू र सम्पूर्ण मेरा साथीहरू, धेरै कुराहरू हामीले बोल्नुभन्दा नि आज यो पत्रकार साथीहरू धेरै हुनुहुन्छ। मेकरले धेरै बोल्छन्, सिनेमाले केही नै बोल्दैन। तपाईँहरूले थाहा पाइराखेको कुरा, ठेस पाइराखेको कुरा तपाईँहरूलाई के छ भने म दुईवटा कुरा जोड्न चाहेँ। मान्छेहरूले आफूले जे जानेछ त्यसैको व्याख्या गर्ने र त्यो नै अन्तिम सत्य हो भन्ने गर्छन्। हामी पोस्ट मोडर्न एरामा छौँ अहिले र त्यो क्षितिज पारी पनि एउटा संसार छ भन्ने कुरो हामीलाई थाहा छैन। मैले अहिले चलचित्रकर्मीको प्रसङ्ग जोड्दैछु र जे जानेछौँ त्यसलाई नै हामी चलचित्र बनाउने प्रयासमा लागिरहेका छौँ। त्योभन्दा परको संसार हामीले देखेका छैनौँ। भन्नाले हामीले कहिले बलिउडको नकल गऱ्यौँ, कहिले हलिउडको नकल गऱ्यौँ, धेरै विदेशी चलचित्रको नकल गऱ्यौँ, नाम पनि विदेशी चलचित्रको राख्यौँ, तर हाम्रो पनको चलचित्रको न्यारेसन गर्न सकेनौँ हामीले। मलाई के लाग्छ भने चलचित्र भनेको निर्देशकको एउटा न्यारेसन हो, मैले भन्दै आइरहेको छु। र हाम्रो आफ्नो शैली छ, नेपाली चलचित्रको कथा वाचन शैली के हो भनेर हामी आफ्नै परिचयतिर हराइरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो आइडेन्टिटी, हाम्रो परिचय नै हामी गुमाइरहेको अवस्थामा अहिले पञ्चे बाजा हाम्रो आफ्नो शैलीको कथा वाचन हो, यो हाम्रो कथा हो, यो तपाईँले देखेको कथा हो। र मान्छेहरूले यो पञ्चे बाजा आजको शब्द होइन नि त, यति पुरानो शब्दलाई पनि अहिलेसम्म चलचित्र बनाउने कसैले सम्झना पनि गरेन, हेक्कै राखेन। यो रिदमिक नाम छ पञ्चे बाजा, हरेक ठाउँमा प्रयोग गर्छौँ हामी पञ्चे बाजा। पञ्चे बाजाबाट धेरै कथाहरू बन्न सक्छन्, यो मात्रै होइन, यो त एउटा सानो प्रयास हो र पनि हामी त्यतातर्फ ध्यान दिइरहेका छैनौँ। म के भन्न चाहन्छु भने पञ्चे बाजा दर्शकले हेर्दाखेरि आफ्नो गाउँठाउँकै कथा हेर्नुहुन्छ र यसको मतलब यो होइन कि तपाईँलाई फेरि त्यो पट्यार लाग्दो अब त्यो गाउँको एउटा कुनै फेरि अर्कै प्रकारको सिनेमा तपाईँले त्यो झ्याउ लाग्ने हामीलाई मनोरञ्जन दिन्न कि भन्ने सोच्नु होला, त्यो कदापि छैन। किनभने यसमा यो क्षेत्रका दिग्गज व्यक्तिहरू र यो क्षेत्रका परिपक्व प्राविधिकहरू मिलेर बनाइएको सिनेमा हो। र यहाँ तपाईँले मैले भन्नै पर्दैन, कहिलेकाहीँ के हुन्छ भने स्वर्गको बखान इन्द्रको अगाडि गर्दा कम हुन्छ भने जस्तै अभिनयमा खारिनुभएका मेरा मित्र आदर सौगात मल्लज्यूले गरेको जुन अभिनय छ त्यसलाई हामी उहाँलाई सुहाउने रोल भएर मात्रै उहाँलाई एप्रोच गरेका हौँ यो रोललाई। त्यसपछि यो क्षेत्रमा हामीले कस्तो भने जुन व्यक्तिले गर्दा राम्रो हुन्छ त्यो व्यक्तिलाई लिन सकिएन भने अथवा मिसकास्टिङ भयो भने सिनेमा मरेको हामीले धेरैको देखेका छौँ। त्यस कारणले गर्दा सिनेमालाई बचाउन मात्रै नभइकन तपाईँहरूलाई मनोरञ्जन दिनको निम्ति पनि पञ्चे बाजामा राइट कास्ट भएको छ। यसको लागि म एकचोटि मेरा मित्र राजेश साईलाई म धन्यवाद दिन चाहन्छु, जसले सिनेमा बनाउनलाई मलाई सहयोग गर्नुभयो अथवा उहाँले यो प्रयास गर्नुभयो। र अर्को कुरा, पुरानो ढकाको सिनेमा हेर्दा हेर्दै दिक्क भइरहेका हामीलाई नयाँ प्रकारको गीत, नयाँ प्रकारको चाहिँ।
सर्वप्रथम त यहाँ आउनुभएको सबै हाम्रो पत्रकार मित्र साथै सबै अतिथिहरूलाई मेरो धन्यवाद र हाम्रो सम्पूर्ण पञ्चे बाजा टिम जसको साथ र साथले गर्दाखेरि पञ्चे बाजा मुभी एकदम राम्रो बनेको छ र स्पेसली thanks भन्न चाहन्छु न्यू भेनस फिल्म र हाम्रो निर्माता राजेश साईज्यूलाई। र मैले न्यू भेनस फिल्मबाट नै डेब्यु र पहिला मेरो मनको साथी पनि न्यू भेनस फिल्मकै थियो र बिच बाटोमा पनि मैले काम गर्ने मौका पाएँ र साथै अहिले पञ्चे बाजामा पनि मलाई राजेशजीले पूर्ण रूपमा सपोर्ट गर्नुभयो र मलाई अर्को मौका दिनुभयो। फेरि मैले त्यसरी पञ्चे बाजा मुभी पनि मैले गर्नु पाएँ र साथै अरू के पञ्चे बाजा मुभी एकदम राम्रो बनेको छ र यो गानामा पनि हामीले एकदमै मिहिनेत गरेको छौँ र जस्तो गाना बनेको छ सायद हेलो thank you.
Special म के भन्न चाहन्छु भने मेरो राज सर चाहिँ हामी एउटा हाम्रो अर्कै प्रोफेसन छ, यो बिजनेस हामी धेरै पुरानो, लगभग हामी 15-18 वर्षदेखि हामी अर्कै पेसामा छौँ। मैले चाहिँ अलिकता सानो न त मैले राज सरलाई यसमा केही हेल्प गर्न सकेको छु, म आफैलाई एकदमै के भने गिल्टी अनि अलिकता रियलाइज फिल पनि भइरहेको छ, मैले उहाँलाई केही सहयोग गर्न सकेको छैन। धेरै उहाँले यसमा धेरै दुःख गर्नुभएको छ। मलाई नायिकाजीले पनि बेला बेलामा फोन गरेर भन्नुहुन्थ्यो यहाँ एकदमै स्ट्रगल गर्नुपर्छ, तर we feel very enjoy also here. अन्त हामीले यो माथि के भन्छ यो हिल्सहरूमा पनि एकदम रमाइलो गरिराखेको छौँ, इन्जोय भइराखेको छ, एकदमै राम्रो, हामीले एकदम हार्ड वर्क गरेको छौँ भनेर कहिलेकाहीँ खबर गर्नुहुन्थ्यो। प्लस अब हाम्रो यहाँ डाइरेक्टर, वरिष्ठ डाइरेक्टरज्यू अनि हाम्रो एकदम कलाकारज्यूहरू पनि एकदमै स्तरीय कलाकारहरू भएको कारणले हल्का अलिकता एक्साइटेड भएर मैले त सानो भन्छ नि एउटा एक थाल भातमा एउटा सानो अचार कहाँ हो कहाँ हो, यो मेरो चाहिँ एउटा सुरुको एउटा अनुभव मात्रै हो। खासै मलाई त्यति केही पनि थाहा छैन यो बारेमा। अब जहाँसम्म लाग्छ I hope I pray यसले हामीलाई अलिकता पिकअप लियो भने चाहिँ मैले भविष्यमा चाहिँ यही प्रोफेसन पनि अलिकता समातौँ कि क्याच गरौँ कि भन्ने मेरो उद्देश्य मात्रै हो। खासै मेरो यसमा त्यति ठुलो भूमिका केही पनि छैन। मैले एउटा दिएको वचन पनि पुरा गर्न सकेको छैन। यो।